नमस्कार, welcome to Nepali Story Teller। आज फेरि म तपाईहरूको सामु एउटा नयाँ मुभीको एक्सप्लेनेसन भिडियो लिएर आएको छु र मुभीको नाम हो जोकर। जोकर मुभी 2019मा रिलिज भएको क्राइम ड्रामा मुभी हो, जसको डाइरेक्टर रहेका छन् टड फिलिप्स र यसको लिड क्यारेक्टर यानि कि जोकरको क्यारेक्टर प्ले गरेका छन् वाक्विन फिनिक्सले। जोकर मुभीलाई आइएमडिबीमा 8.4 को रेटिङ मिलेको छ। आशा छ तपाईहरूलाई मुभीको स्टोरी मनपर्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यदि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मुभीको स्टार्टिङ एउटा सहरदेखि हुन्छ जहाँ धनी र गरिब मान्छेहरू सँगै बस्ने गर्छन्, तर धनी मान्छेहरूले गरिब मान्छेहरूलाई साथ दिँदैनन्। उनीहरूको धेरै हायर स्ट्यान्डर्ड्स हुन्छ र उनीहरूले गरिबलाई बुझ्दैनन्। त्यो सहरमा एउटा अर्थर नाम गरेको केटा हुन्छ जो आफ्नो आमासँग बस्ने गर्छ। उसलाई कमेडी धेरै मनपर्छ र एक दिन ठुलो कमेडियन पनि बन्न चाहन्छ। उसको आइडल एउटा मान्छे हुन्छ जो एउटा धेरै ठुलो कमेडी सोलाई होस्ट गर्ने गर्छ। उसले भन्छ कि म पनि एक दिन उसको सोमा उसँगै उभिन्छु। ऊ त्यसको लागि धेरै मेहनत गर्ने गर्छ। एक दिन अर्थर एउटा कम्पनीको एडभर्टाइजमेन्टको लागि जोकरको हुलियामा एउटा साइनबोर्ड लिएर बाटोमा उभिन्छ। त्यति बेलै केही फटाकेटाहरू आएर उसको साइनबोर्डलाई लिएर भाग्छन्। उसले साइनबोर्ड लिनलाई उनीहरूको पिछा गर्छ, तर उनीहरूले उसलाई त्यही साइनबोर्डले उसको मुखमा हानिदिन्छन् र त्यसपछि उसलाई धेरै नराम्रोसँग कुटपिट गर्छन्। अर्थर यो कुराले धेरै हर्ट हुन्छ र जब उसले यो कुरा आफ्नो बसलाई भन्छ, उसको बसले उसलाई नै उल्टै गाली गर्छन् र भन्छ कि तिम्रो दिमाग त ठिक छ, बच्चाहरूले यस्तो कसरी गर्न सक्छन्। बसले उसलाई भन्छ कि म तँलाई स्यालेरी पनि दिन्न। अर्थरमा सेल्फ कन्फिडेन्सको कमी हुन्छ र उसले त्यहाँ केही बोल्न सक्दैन। त्यहाँबाट धेरै निराश भएर ऊ बाहिर निस्किन्छ र उसले सोच्छ कि म यति धेरै नराम्रो छु कि कसैले पनि मेरो कुरालाई विश्वास गर्दैनन्। ऊ त्यसपछि घर आउँछ र कपडा खोलेर डान्स गर्न थाल्छ। यहाँ देखिन्छ कि उसको बडी धेरै विक हुन्छ। अर्को दिन उसले आफ्नो कलिगलाई भेट्छ र उसलाई त्यो बच्चाहरूको बारेमा बताउँछ। उसको कलिगले भन्छ, यो धेरै नराम्रो भयो, तिमीले आफूलाई बचाउनु पर्थ्यो। त्यो सँगै उसले अर्थरलाई एउटा गन दिन्छ र भन्छ कि यसलाई तिमीसँगै राख, मुस्किल समयमा काम लाग्छ। अर्थरले गन लिन मान्दैन, तर त्यो मान्छेले उसलाई जबरजस्ती गन राख्न लगाउँछ। अर्थर बसमा घर जाँदै गर्दा उसको अगाडि एउटा बच्चा हुन्छ जसलाई उसले हँसाउन खोज्छ र त्यो बच्चा हाँस्न थाल्छ, तर उसको आमाले अर्थरलाई भन्छ कि जाऊ, हामीलाई डिस्टर्ब नगर। यो कुराले अर्थर हाँस्न थाल्छ। इनफ्याक्ट अर्थरलाई कुनै सिरियस साइकोलोजिकल इस्यु हुन्छ जसको कारण ऊ आफ्नो हाँसोलाई कन्ट्रोल नै गर्न सक्दैन। उसले त्यो बसको लेडीलाई एउटा कार्ड दिन्छ जसमा उसको डिजिजको बारेमा सबै लेखिएको हुन्छ। ऊ आफ्नो घर आउँछ र आफ्नो मेडिसिन्स लिन्छ। ऊ धेरै गरिब हुन्छ र त्यो दबाईहरू धेरै एक्सपेन्सिभ हुन्छन्, त्यसैले उसले त्यो दबाईहरू गभर्मेन्टले बनाएको मेडिकल स्टोरदेखि फ्रीमा लिन्छ। अर्थर एक दिन आफ्नो साइकियाट्रिस्टकोमा जान्छ जहाँ उसको साइकियाट्रिस्टले भन्छ कि तिमी आफ्नो डायरीमा के के लेख्ने गर्छौ देखाऊ। जब उसले अर्थरको डायरी हेर्छ त्यहाँ उसले लेखेको हुन्छ कि मलाई आशा छ मेरो मृत्युले मेरो जीवनभन्दा धेरै पैसा कमाउनेछ। त्यसपछि अर्थर आफ्नो घर जान्छ जहाँ उसको आमाले उसलाई सोध्छ कि थमसको तर्फबाट कुनै लेटर आयो। अर्थरले भन्छ छैन, आज पनि आएको छैन। थमस एउटा धेरै रिच बिजनेसम्यान हुन्छ र मान्छेहरू ऊदेखि धेरै डराउने गर्छन्। उसको आमाले भन्छ कि यदि उसले हाम्रो हालतको बारेमा थाहा पायो भने उसले पक्कै पनि हाम्रो मद्दत गर्छ। अर्को दिन ऊ बाहिरबाट घर फर्किँदै गर्दा उसले एउटा सिङ्गल मदरलाई भेट्छ जोसँग एउटा सानो छोरी पनि हुन्छ। उसलाई ऊ धेरै राम्री लाग्न थाल्छ, तर ऊ आफ्नो घर फर्किन्छ। यहाँ उसको आमाले फेरि उसलाई त्यही लेटरको बारेमा सोध्छ। उसले भन्छ उसले हाम्रो मद्दत गर्दैन। अर्को दिन त्यो सिङ्गल मदर अर्थरको घर आउँछ र उसलाई भन्छ कि म केही टाइमदेखि नोटिस गरिरहेको छु कि तिमी मलाई फलो गर्दैछौ। अर्थरले भन्छ हो, मलाई तिमी धेरै मनपर्छ। यो कुरा सुनेर त्यो केटी हाँस्न थाल्छ र उनीहरूको दोस्ती सुरु हुन्छ। अर्थरलाई एउटा चिल्ड्रेन हस्पिटलदेखि जोकर बन्नलाई जब अफर आउँछ। जब ऊ त्यहाँ आफ्नो डान्स पर्फर्म गर्दै हुन्छ, उसको गोजीबाट त्यही गन झर्छ जुन उसलाई उसको कलिगले दिएको थियो। गन देखेर सबै बच्चाहरू डराउँछन् र त्यहाँको स्टाफहरू हैरान हुन्छन्। यो कुरा सबैतिर फैलिन्छ र उसको बसले उसलाई जबदेखि निकालिदिन्छ। उसले बसलाई कल गरेर भन्छ कि यो एउटा टोय गन मात्र हो।
तर उसको बसले भन्छ कि तँ झुट बोल्दैछस्, मलाई तेरो कलिगले सबै कुरा भनिसक्यो कि तैँले ऊदेखि गन लिएको थिइस्। यो कुरा सुनेर अर्थर फेरि टुट्छ, किनकि उसको साथीले त्यो गन खासमा उसलाई जबरजस्ती दिएको हुन्छ। त्यसपछि अर्थर ट्रेनबाट घर फर्किँदै गर्दा त्यो ट्रेनमा तीनजना बिजनेसम्यान पनि हुन्छन्, जुन थोमस वेनकै मान्छेहरू हुन्छन्। उनीहरू ट्रेनमा बसेकी एउटा केटीलाई जिस्काउँदै हुन्छन्। अर्थरलाई आफ्नो मेन्टल डिसअर्डरको कारणले गर्दा हाँस उठ्न थाल्छ, तर त्यो बिजनेसम्यानहरूलाई लाग्छ कि ऊ उनीहरूको कुरा सुनेर हाँस्दैछ। त्यसपछि उनीहरूले अर्थरलाई कुट्न थाल्छन्। उनीहरूले उसलाई धेरै नराम्रोसँग कुट्न थाल्छन् र उसको मुखदेखि खुन निस्किन थाल्छ। उसले उनीहरूलाई आफ्नो प्रब्लमको बारेमा बताउन खोज्छ, तर उनीहरूले उसलाई सुन्दैनन्। अर्थरलाई धेरै रिस उठ्छ र त्यसपछि उसले आफ्नो गन निकालेर तिनैजनालाई सुट गरिदिन्छ। त्यसपछि ऊ त्यहाँबाट भाग्छ र आफूलाई एउटा वासरुमभित्र बन्द गरेर राख्छ। सुरुमा त ऊ डराएको देखिन्छ, तर बिस्तारै ऊ डान्स गर्न थाल्छ। यस्तो लाग्न थाल्छ कि अब उसलाई कुनै डर छैन र उसले रिल्याक्स फिल गरिराखेको छ। घर आएर टिभी खोल्दा न्युज चल्दै हुन्छ, जसमा थोमस when बोल्दै गरेको हुन्छ। उसले भन्दै हुन्छ कि जुन तीनजनाको मर्डर भयो, उनीहरू मेरो मान्छेहरू थिए र उनीहरूलाई एउटा जोकरले मार्यो। तर त्यो सहरको गरिब मान्छेहरूले त्यो तीनजना मरेको मान्छेहरूलाई सपोर्ट गर्नुको साटो जोकरलाई सपोर्ट गर्न सुरु गर्छन्, किनकि उनीहरू जोकरको रूपमा नै धनी मान्छेहरूको विरुद्ध स्ट्राइक गर्दै हुन्छन्। त्यसपछि जब ऊ आफ्नो साइकियाट्रिस्टकोमा पुग्छ, उसले उसलाई भन्छ कि आज हामी अन्तिमचोटि भेट्दैछौँ, किनकि गभर्मेन्टले हामीलाई फन्ड दिन बन्द गर्यो र अबदेखि म तिम्रो फ्रीमा उपचार गर्न सक्दिनँ। अर्थर धेरै निराश हुन्छ र त्यहाँबाट निस्किन्छ। अर्को सिनमा देखिन्छ कि अर्थर एउटा कमेडी सोमा मान्छेहरूलाई हँसाउने कोसिस गर्दै हुन्छ, तर उसले हँसाउन सक्दैन र स्ट्रेसले गर्दा उसको बिमारी बल्झिन्छ र उसलाई फेरि हाँस उठ्न थाल्छ र उसले आफ्नो हाँसो कन्ट्रोल गर्न सक्दैन। उसको सो खराब हुन्छ र त्यसपछि ऊ घर आइपुग्छ। घर आएपछि उसको आमाले उसलाई एउटा लेटर थोमसलाई पोस्ट गरिदिन भन्छे। जब उसले त्यो लेटर पढ्छ, उसले थाहा पाउँछ कि ऊ थोमस वेनको छोरा हुन्छ। अर्थरले आमालाई सोध्छ कि मदेखि यो सब कुरा तपाईँले किन लुकाउनु भयो? उसको आमाले उसलाई भन्छ कि छोरा, मैले यो सब जानेर गरेको होइन। खासमा थोमस र म एकअर्कालाई धेरै मन पराउँथ्यौँ र बिहे पनि गर्न चाहन्थ्यौँ, तर म धेरै गरिब थिएँ र थोमस धेरै धनी थियो, त्यसैले सोसाइटीको कारणले बिहे गर्न सकेनौँ। अर्थर आफ्नो बुवालाई भेट्न निस्किन्छ। जब ऊ त्यहाँ पुग्छ, थोमसको घरको गेट पछाडि उसको छोरा उभिएको हुन्छ। अर्थर उसको अगाडि बच्चा जस्तै हुन थाल्छ र उसलाई हँसाउन खोज्छ। तब त्यहाँ थोमसको सर्भेन्ट आइपुग्छ र त्यो बच्चालाई भन्छ कि स्ट्रेन्जर्सहरूसँग कुरा गर्नु हुँदैन र अर्थरलाई त्यहाँबाट जान भन्छ। अर्थरले उसलाई भन्छ कि म वास्तविकतादेखि पर्दा हटाएरै छोड्छु। मेरो आमाले थोमसकोमा 30 साल काम गर्नुभयो र उनीहरू एकअर्कालाई मन पनि पराउँथे र म थोमसकै छोरा हो। त्यो सर्भेन्टले उसलाई भन्छ कि तँ पनि पागल छेस् र तेरो आमा पनि पागल छ र उसले यो स्टोरी आफ्नो पास्टदेखि बनाएको हो, जसको थोमससँग केही रिलेसन छैन। यो सुनेर अर्थरलाई धेरै रिस उठ्छ र ऊ त्यहाँबाट जान्छ। जब ऊ घर पुग्छ, उसले थाहा पाउँछ कि उसको आमालाई एट्याक आएको हुन्छ र उनलाई हस्पिटल सिफ्ट गरिन्छ। अर्थर जब हस्पिटल बाहिर बसिराखेको हुन्छ, तब दुईजना पुलिस अफिसर्स उसको छेउमा आउँछन् र सोध्छन् कि ट्रेनमा जुन तीनजना मान्छेहरूको मर्डर भयो, के तिमी उनीहरूलाई चिन्छौ? अर्थरले उनीहरूलाई भन्छ कि म चिन्दिनँ, मलाई कसरी थाहा हुन्छ? उसले थाहा पाउँछ कि पुलिस अफिसर्सहरूले उसको आमालाई पनि यस्तै क्वेसन गरेको थिए, जसको कारण उसको आमालाई एट्याक आयो। ऊ भित्र आमा भएको ठाउँमा जान्छ र त्यहाँ त्यो सिङ्गल मदर पनि हुन्छ। तब त्यहाँ टिभीमा न्युज सुरु हुन्छ, जहाँ उसको फेभरेट टिभी होस्ट हुन्छ, त्यही कमेडियन जसलाई उसले धेरै मन पराउने गर्थ्यो। ऊ धेरै सोखले टिभी हेर्न थाल्छ, तर हेर्दा हेर्दै उसकै अनुहार टिभीमा आउँछ। टिभीमा उसको त्यो फुटेजलाई प्ले गरिन्छ जब ऊ एउटा कमेडी सोमा गएको थियो र हँसाउन नसकेर उसलाई आफ्नो डिजिजको कारणले हाँस उठ्न थालेको थियो। त्यो भिडियोलाई हेरेर उसलाई उसको फेभरेट कमेडियनले मजाक उडाउँछ। यो देखेर अर्थर धेरै दुखी हुन्छ, किनकि त्यो कमेडियन उसको आइडल हुन्छ, जोबाट उसले इन्सपिरेसन लिने गर्थ्यो। यो देखेर उसलाई विश्वास नै लाग्दैन। जब थोमस घर आउँछ, टिभीमा न्युज चल्दै हुन्छ कि सहरको हालत धेरै खराब भइसकेको छ। गरिब मान्छेहरू जोकरको मास्क लगाएर सडकमा निस्किन्छन् र धनी मान्छेहरूको विरुद्ध स्ट्राइक गर्दै हुन्छन्। उनीहरू बीच अब धेरै दुश्मनी बढिसकेको छ र सबैजना थोमसको विरोध गर्दै हुन्छन्। अर्थर यो देखेर खुसी हुन्छ, किनकि सबैजना जोकर बनेको हुन्छन्, यानि कि क्लाउन्स बनेको हुन्छन्। उसलाई लाग्छ कि पहिलोचोटि कसैले उसको काम र उसको तारिफ गरेको छ। अब जहाँ त्यो मान्छेहरूले स्ट्राइक गर्दै हुन्छन्, त्यो एउटा थिएटर हुन्छ। त्यो थिएटरभित्र धनी मान्छेहरू मुभी हेर्दै हुन्छन् र त्यहाँ थोमस पनि पुग्छ।
त्यो स्ट्राइकलाई रोक्नको लागि पुलिस त्यहाँ आइपुग्छन् र त्यहाँ हलचल हुन थाल्छ, जसको फाइदा उठाउँदै अर्थर त्यो थिएटरभित्र छिर्छ। ऊ थिएटरको वासरुममा जान्छ जहाँ थोमस पनि हुन्छ। अर्थर उसको छेउमा जान्छ र उसलाई पोलाइटली भन्छ कि म तपाईँको छोरा हो, मेरो आमा र तपाईँ सँगै हुनुहुन्थ्यो, कुनै बेला याद गर्नुहोस्। थोमसले उसलाई भन्छ कि म यो नाम गरेको कसैलाई पनि चिन्दिनँ र त्यसपछि उसले उसलाई साह्रो मुक्का हान्छ, जसको कारण उसको नाक फुटेर खुन निस्किन थाल्छ। अर्थर घर जान्छ र उसलाई घरमा पुलिसको कल आउँछ। पुलिसहरू उसलाई इन्भेस्टिगेसन गर्न चाहन्थे र त्यो दिनको बारेमा सोध्न चाहन्थे जुन दिन ट्रेनमा 3 जना मान्छेहरूको मर्डर भएको थियो। र अर्थरले यो पनि थाहा पाउँछ कि उसको फेभरेट कमेडियनले उसलाई उसको सोमा बोलाएको छ। इनफ्याक्ट उसले जुन अर्थरको क्लिप उसको सोमा चलाएको थियो त्यसले उसको सोको रेटिङ धेरै बढेको हुन्छ र मान्छेहरूले अर्थरलाई मन पराउँछन्। यो सुनेर ऊ धेरै खुसी हुन्छ र ऊ तयार भएर त्यहाँ जानलाई निस्किन्छ। तर उसलाई याद आउँछ कि थोमसको सर्भेन्टले उसलाई भनेको हुन्छ कि उसको आमा पागल हो। त्यसैले ऊ त्यो मेन्टल हस्पिटलमा जान्छ जहाँ उसको आमाको कुनै बेला उपचार भएको थियो। उसले त्यहाँ उसको आमाको फाइल माग्छ। उसले त्यहाँबाट फाइल चोरेर भाग्छ। त्यसमा लेखिएको हुन्छ कि अर्थरको आमाको कोही अरू मान्छेसँग नै रिलेसन थियो र उसले उसको आमालाई धेरै फिजिकली एब्युज गर्ने गर्थ्यो। त्यसैले गर्दा अर्थरको टाउकोमा पनि चोट लागेको हुन्छ, जसको कारण ऊ आज यो डिजिजले पीडित छ। ऊ त्यहाँबाट आफ्नो साथी त्यही सिङ्गल मदरकोमा जान्छ, तर यहाँ हामीले थाहा पाउँछौँ कि खासमा त्यो सिङ्गल मदर नै हुँदैन, त्यो मात्र उसको इमेजिनेसन हुन्छ। अर्थर आफ्नो आमाले भनेको झुटको कारण धेरै निराश हुन्छ। ऊ हस्पिटल जान्छ र सिरानीले मुख छोपेर उसले आमालाई मारिदिन्छ। घर आएर उसले एउटा फोटोग्राफ भेट्छ जसको पछाडि लेखिएको हुन्छ कि मलाई तिम्रो स्माइल धेरै मनपर्छ, जुन थोमस वेनले लेखेको हुन्छ र त्यो फोटोग्राफ उसको आमाको हुन्छ। अब उसलाई महसुस हुन्छ कि उसको आमाले झुटो बोलेको थिएन। उसले आफ्नो जोकरको मेकअप गर्न थाल्छ र ऊ धेरै दुखी हुन्छ। तब त्यहाँ उसको कलिग आउँछ र उसले भन्छ कि जुन दिन त्यो 3 जना मान्छेको मर्डर भयो र रिसेन्टली तिम्रो आमाको पनि मर्डर भयो, म त्यसको बारेमा केही सोध्न चाहन्छु। अर्थरलाई लाग्छ कि फेरि उनीहरू उसलाई दुःख दिन खोजिरहेका छन् र उसले आफ्नो साथीलाई नराम्रोसँग मारिदिन्छ। त्यसपछि ऊ आफ्नो जोकरको फुल कस्ट्युम लगाएर रेडी हुन्छ र आफ्नो फेभरेट कमेडियनको सोमा जानको लागि रेडी हुन्छ। ऊ धेरै खुसी हुन्छ र बाटोमा डान्स गर्दै जान्छ। त्यहाँ दुईजना पुलिस अफिसर्सहरू पनि आइपुग्छन् जसले ट्रेनमा भएको हत्याको बारेमा इन्भेस्टिगेसन गर्दै हुन्छन्। अर्थर त्यहाँबाट भाग्छ र एउटा ट्रेनभित्र छिर्छ। त्यो ट्रेनमा अरू पनि धेरै मान्छेहरू हुन्छन् जसले जोकरको कस्ट्युम लगाएको हुन्छन्। पुलिसहरूले त्यत्रो धेरै मान्छेहरूको भिडमा उसलाई भेट्न सक्दैनन् र यसकै फाइदा उठाउँदै ऊ बाहिर निस्किन्छ र आफ्नो फेभरेट कमेडियनको सोमा जान्छ। ऊ जब उसको अगाडि पुग्छ, उसले उसलाई सोध्छ कि के तिमी पनि जोकर बनेर धनी मान्छेहरूको विरुद्ध प्रोटेस्ट गर्दैछौ? अर्थरले उसलाई भन्छ कि तपाईँ मान्छेहरूलाई मेरो बारेमा धेरै केही नभन्नु र यति मात्र भन्नु कि म मात्र एउटा अर्डिनेरी जोकर हो। त्यसपछि लाइभ सो सुरु हुन्छ र अडियन्सले उसलाई देखेर धेरै खुसी हुन्छन्। त्यहाँ उसको फेभरेट कमेडियनले उसलाई सोध्छ कि तिमी जोकरको कस्ट्युम लगाएर किन आयौ? अर्थरले उसलाई भन्छ कि म सधैँ खुसी हुन चाहन्थेँ र मान्छेहरूमा पनि खुसी बाँड्न चाहन्थेँ। मान्छेहरूले मलाई यही गेटअपमा मन पराए, त्यसैले मैले सोचेँ कि म यही गेटअपमा आउँ। उसले त्यो सोमा एउटा सरप्राइजिङ कुराको खुलासा पनि गर्छ। उसले त्यहाँ सबैको अगाडि भन्छ कि जुन ट्रेनमा 3 जना मान्छेहरूको मर्डर भएको थियो त्यो उसले नै गरेको थियो। उसले भन्छ कि यो सब मैले तपाईँलाई त्यसैले बताएँ किनकि अहिलेसम्म कति गरिब मरे, धनी मान्छेहरूले कति गरिबलाई मारे, तर त्यो कुरालाई कसैले नोटिस गरेन, कसैले धनी मान्छेको विरुद्ध आवाज उठाएन। तर जब मैले धनी मान्छेहरूलाई मारे तब किन यत्रो आवाज उठेको? के सबै मान्छेहरू बराबर होइन र? धनी मान्छेमा चाहिँ त्यस्तो के खास छ र? उसले भन्छ कि सोसाइटी धेरै खराब भइसकेको छ, उसले आफ्नो फाइदा मात्र सोध्छ। आज तपाईँले पनि मलाई कुनै दया गरेर आफ्नो सोमा बोलाएको होइन, तपाईँले मलाई बोलाउनु भयो किनकि तपाईँको सोको रेटिङ मेरो कारण बढ्दै थियो। तर उसको फेभरेट कमेडियनले भन्छ कि यस्तो होइन। अर्थरले भन्छ तपाईँ अझै झुटो बोल्दै हुनुहुन्छ र त्यसपछि उसले आफ्नो गन निकाल्छ र सबैको अगाडि लाइभ सोमै उसलाई मारिदिन्छ। मान्छेहरू डराएर त्यहाँबाट बाहिर निस्किन थाल्छन्, तर अर्थर धेरै कन्फिडेन्ट देखिन्छ र ऊ कसैसँग पनि डराएको देखिँदैन। पुलिसले अर्थरलाई पक्रिन्छ र कारमा लैजाँदै हुन्छन्। बाटोमा उसले देख्छ कि उसको धेरै सपोर्टर्सहरू हुन्छन् जो उसलाई सपोर्ट गर्दै हुन्छन्। उनीहरूमध्ये केही मान्छेहरू एम्बुलेन्समा चढेर त्यो कारलाई टक्कर दिन्छन् जुन कारमा अर्थरलाई पुलिसहरूले लैजाँदै हुन्छन्। त्यसपछि अर्थरलाई उनीहरूले कारबाट बाहिर निकाल्छन् र अर्थर पनि उनीहरूसँग जोइन हुन्छ। ऊ त्यही कारमाथि चढ्छ र उभिन्छ। सबैजनाले उसलाई हेरेर चियर गर्न थाल्छन्।
आर्थरको मुखबाट धेरै रगत बगेको हुन्छ र उसले त्यही रगतले आफ्नो मुखमा स्माइल बनाउँछ र हात फैल्याएर ठुलो हाँसो हाँस्न थाल्छ। ऊ अब त्यो सबै मान्छेहरूको हिरो बनिसकेको हुन्छ र ऊ धेरै खुसी हुन्छ कि फाइनल्ली मान्छेहरूले उसलाई एप्रिसिएट गर्दै हुन्छन्, तारिफ गर्दै हुन्छन्। अर्कोतर्फ देखिन्छ कि थोमस, उसको छोरा र उसको वाइफ सहर छोडेर जाँदै हुन्छन्, तर साइडमा बसेको जोकरले उनीहरूलाई सुट गरिदिन्छ, तर उसले उनीहरूको छोरालाई केही गर्दैनन्। त्यसपछि आर्थरलाई एउटा साइकियाट्रिस्टकोमा देखाइन्छ। ऊ त्यहाँ पनि हाँस्दै हुन्छ र साइकियाट्रिस्टले उसलाई भन्छ कि तिमी बिना कारण किन हाँसिरहन्छौ। आर्थरले भन्छ कि तपाईँ यो फिलिङलाई कहिले पनि बुझ्नु हुँदैन। यो भनेर ऊ त्यहाँबाट निस्किँदै गरेको देखाइन्छ र उसको जुत्ता मुनि खुन लागेको हुन्छ। यसको मतलब हुन्छ कि उसले त्यो साइकियाट्रिस्टलाई मारिदिएको छ। यो सँगै मुभीको अन्त्य हुन्छ। र यस तरिकाले जोकरको क्यारेक्टर कसरी क्रिएट भएको थियो भन्ने कुरा यो मुभीमा देखाइएको छ। आशा छ तपाईहरूलाई यो मुभीको स्टोरी मन पर्यो होला र तपाईहरूलाई स्टोरी मन पर्यो र मुभी हेर्नुभएको छैन भने म हेर्न रेकमेन्ड गर्न चाहन्छु, किनकि मुभी एकदमै राम्रो छ। त्यसका साथै यो भिडियो मन पर्यो भने तपाईले लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल नेपाली स्टोरी टेलरलाई सब्सक्राइब गर्न सक्नुहुन्छ।